राष्ट्रिय न्युज हेरेर बस्नुभएका आम जनतालाई चाइनिज गौतमको हार्दिक स्वागत छ। यति बेला म दैलेख जिल्लाको भगवती माई गाउँपालिका 1 पखनाथमा आइपुगेको छु। दर्शकवृन्द, हामी देख्न सक्छौँ यति बेला मसँग एकजना दाई हुनुहुन्छ। उहाँ विगत 9 वर्षबाट यो रोगमा उहाँ थल्लिरहनु भएको छ। हामी देख्न सक्छौँ यो कस्तो प्रकारको रोग हो, अझै पनि पहिचान भएको छैन। दर्शकवृन्द, तपाईँले मलाई हेर्दै हुनुहुन्छ भने सबै माझ भिडियो सेयर गरेर सहयोग गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। करिब 9 वर्षबाट उहाँको यो शरीर, यो घाँटीको टाउको भाग पछाडि छ। उहाँलाई हिँड्न डुल्न यताउता हिँड्न गाह्रो भइरहेको छ। दर्शकवृन्द, उहाँ करिब यो टाउको समस्याले गर्दा उहाँको शरीर यो टाउको एकदमै पछाडितिर ढल्किरहने गर्छ। उहाँलाई उभिएर हिँड्न पनि गाह्रो छ, बस्न पनि त्यत्तिकै गाह्रो छ। आज म यो कस्तो खालको रोग हो अझै पनि पहिचान भएको छैन। यदि तपाईँहरूलाई थाहा छ कतै राम्रो उपचार हुन्छ र उहाँलाई उद्धार गरेर उपचार गर्न सकिन्छ कि भनेर म यो ठाउँसम्म आइपुगेको छु र उहाँसँग कुराकानी गर्छु। यो रोग यो कसरी लाग्न पुग्यो, यो कसरी चाहिँ उहाँ यो अवस्थामा पुग्नुभयो, यसै विषयमा कुराकानी गर्छु। दाइ, कति वर्ष भयो?
9 वर्ष भयो भाइ।
9 वर्ष भयो है।
हजुर।
पहिला सुरुमा तपाईँलाई यस्तो हुँदाखेरि केही भएको थियो कि अनुभव छ त्यस्तो?
पहिला खुट्टा सामाथ्यो।
हजुर।
त्यहाँबाट ढाड सामाथ्यो।
हजुर।
छाती सामाथ्यो, त्यहाँबाट टाउको सामाथ्यो।
टाउको सामाथ्यो है। अहिले यो टाउकोलाई चाहिँ अगाडि गर्न चाहिँ मिल्दै मिल्दैन?
नै मिल्दैन।
यो तपाईँलाई बस्न, हिँड्न, डुल्न कति गाह्रो हुन्छ?
एकदम गाह्रो हुन्छ।
एकदम गाह्रो भइरहेछ। तपाईँ कतै उपचार गर्नका लागि हस्पिटलहरूमा जानुभयो या जानु भएन, के छ?
म लखनऊ गएँ, चण्डीगढ गएँ, शिमला गएँ, कौशल्या मेमोरियलमा गएँ, 18 दिन बसेँ।
हजुर।
1.5 महिना तपाईँको चण्डीगढ बसेँ।
हजुर।
19 दिन सम्राट हस्पिटल लखनऊ गएँ।
हजुर।
दुईचोटि मान्छे लगाएर भएन।
भएन है।
दुईचोटि।
के भन्नुभयो डाक्टरले तपाईँलाई?
शरीरमा रोग छैन भने।
शरीरमा रोग छैन भन्नुभयो।
हजुर।
तपाईँलाई के लाग्छ, यो के भएर यस्तो भएको हो जस्तो लाग्छ तपाईँलाई?
मलाई अब शरीरमा रोग छैन भने अब के भन्नु, अब 9-9 वर्षसम्म बसेँ। अब उपचार गर्नलाई पनि धेरै जग्गा गइयो।
हजुर।
खर्ची पानी पनि सर्टेज होइयो।
हजुर।
अनि
घरमा कति छोराछोरी हुनुहुन्छ?
4-5 छोरी।
5वटा छोरी मात्रै?
हजुर।
5वटा छोरी घरमा हुनुहुन्छ, जो 5वटी छोरीको बुबा पनि हुनुहुन्छ। अहिले उहाँको अवस्था यस्तो छ दर्शकवृन्द, म तपाईँहरूलाई देखाइरहेको छु। तपाईँ बाल्यकालमा त्यस्तो हुनुहुन्थ्यो, करिब ठुलो कति वर्षको पुगेदेखि यस्तो हुनुभयो?
म 32 वर्ष, 32-31 वर्षमा है।
31 वर्षको उमेरदेखि तपाईँ यस्तो हुनुभएको?
हजुर।
31 वर्षको जब पुग्नुभयो उहाँको टाउको पछाडितिर जान थाल्यो। दर्शकवृन्द, जब अहिले उहाँ यो अवस्थामा हुनुहुन्छ कि उहाँलाई मैले समातिरहेको छु, उहाँलाई उभिन पनि गाह्रो अवस्था भएको छ र बस्न पनि त्यत्तिकै कठिनाइ छ। यदि तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ भने यो कस्तो खालको रोग हो, यसलाई उपचारका लागि उहाँले हरेक ठाउँ जानुभयो, हरेक ठाउँमा चाहिँ उहाँ धाउनुभयो। कोहलपुरको कौशल्या हस्पिटलमा पनि पुगेर म बसेर आएँ भन्ने कुरा गर्नुभएको थियो। उहाँले उहाँको भनाइअनुसार यो सुनिएको छ र यदि तपाईँहरूलाई थाहा छ कतै उपचार गर्न सकिन्छ कि तपाईँहरूको सानो सहयोगले गर्दा उहाँको जीवन बदलिन्छ कि भन्ने मैले आश गरेर आज तपाईँहरू माझमा यो भिडियो सम्प्रेषण गर्दैछु। यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु र मलाई आशा छ हामीलाई हेर्ने हजारौँ दर्शकहरूले केही न केही कसरी हुन्छ सहयोग गर्नुहुनेछ भन्ने कुरा मैले आश गरिरहेको छु। 5वटा छोरी घरमा छन्, तर अहिले उहाँ यो अवस्थामा आफू कमाउने अवस्थामा, छोराछोरी पढाउने अवस्थामा उहाँलाई अहिले यसै गरी रोग लागेर बस्नु परेको अवस्था छ। म उहाँसँगै कुराकानी गरिरहेको छु र भिडियो तपाईँहरूमा सम्प्रेषण गरिरहेको छु। अहिले छोरीहरूलाई पढाउनलाई कस्तो छ, के छ, पढाइरहनु भएको छ कि के छ?
पढाउनु त अब एक छोरी 9औँ पढी।
हजुर।
आर्थिक अवस्थाले यस्तै छोडेर गई।
हजुर।
एउटा 10औँ पढ्दैछ, अरू सानो सानो छन् तिनीहरू कि पढ्दैछन्।
अहिले जे होस् भनेपछि कठिनाइ अवस्था छ।
कठिनाइ छ।
एउटा बाउ जो छोराछोरी घर परिवारको आड हो भन्ने गरिन्छ, आज उहाँ नै यस्तो अवस्थामा भएपछि यो परिवारलाई ठुलो चोट पुगेको छ। दर्शकवृन्द, म भगवती माई गाउँपालिका 1 पकनाथमा आएर उहाँसँग कुराकानी गरिरहेको छु। उहाँलाई समातेर मैले कुरा गरिरहेको छु र तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। हामीलाई आशा छ हामीलाई हेर्ने हजारौँ दर्शकहरूले यो भिडियोलाई सेयर गर्नुहुनेछ र आफूले सक्ने जति सहयोग गर्नुहुनेछ र उहाँ उपचारका लागि पनि तपाईँहरूको सहयोगको हामीले अपेक्षा गरिरहेका छौँ र सहयोग गर्नुहुनेछ भन्ने कुरा हामीले आश गरिरहेका छौँ। तपाईँहरूलाई यो रोगको विषयमा थाहा छ र आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीले स्क्रिनमा नम्बर छोडिदिएका छौँ, यो नम्बरमा पनि सम्पर्क गर्नुहुनेछ भन्ने मैले आशा गरिरहेको छु। र हामीलाई हेर्ने हजारौँ दर्शक भगवानहरूप्रति हामी सधैँभर आशाको अपेक्षा गरिरहेका छौँ। यो परिवारलाई तपाईँहरूले केही न केही सहयोग गर्नुहुनेछ र उहाँ तपाईँहरूको सानो सहयोगले उहाँको एउटा जीवन बदलिनेछ भन्ने कुरा मैले आश गरिरहेको छु र तपाईँहरूसँग फेरि भेटिनेछु। अहिले भने बिदा हुन्छु। नमस्ते, धन्यवाद।